स्वागत छ साथीहरू, आजको सम्पूर्ण साथीहरूलाई चाहिँ आजको यस भिडियोमा। आज भइरहेको एनएमबी लघुवित्तको सबैभन्दा पहिला त सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। र अझै पनि केही टाइम बचेको छ, कसैको चाहिँ 1 बजे छ र कसैको 11 बजेको सिफ्ट रहेको छ, दुईवटा सिफ्टमा, र कसैको चाहिँ एउटै सिफ्टमा सबै ठाउँमा चाहिँ भइरहेको छ, प्रदेश अनुसार फरक फरक। अहिलेसम्म पनि तपाईँहरूले त्यो थाहा पाउनु भएको छैन भनेपछि तपाईँ चाहिँ धेरै गाह्रो अवस्थामा हुनुहुन्छ। तैपनि मैले यसको भिडियो चाहिँ पहिले बनाएर हालिसकेको छु, हेर्नुहोला। र आज चाहिँ हामी तपाईँहरूलाई ब्याङ्कका प्रकार र ब्याङ्क तथा वित्तीय संस्था लघुवित्तमा चाहिँ के कस्ता कार्य गर्न पाउने र त्यसको छोटो परिभाषा सहितको चाहिँ विविध जानकारीहरू लिएर आएका छौँ। र आजको यो भिडियोले तपाईँहरूलाई पक्कै पनि लघुवित्तको इक्जाम दिँदै हुनुहुन्छ या ब्याङ्कको इक्जाम दिँदै हुनुहुन्छ भनेपछि पक्कै पनि फाइदा गर्नेछ है त। यहाँ हेर्न सक्छौँ ब्याङ्कका प्रकारहरू भनेर रहेको छ। यहाँ चाहिँ पहिला ब्याङ्कको परिचय र अर्थ राखेको छु मैले सबैभन्दा पहिला है त। र यसलाई चाहिँ मजाले तपाईँले हेर्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क शब्दको उत्पत्ति मध्यमकालीन समयमा इटालियन भाषाको ब्याङ्कोबाट भएको मानिन्छ। यसको अर्थ बेन्चमा बसेर मुद्राको कारोबार गर्नु हुन्छ। साधारण बोलीचालीको भाषामा ब्याङ्क भनेको रुपैयाँ पैसाको कारोबार गर्ने संस्था हो। ब्याङ्क कानुन बमोजिम स्थापित भई मुद्रा तथा साखको कारोबार गर्न सङ्गठित विश्वास प्राप्त वित्तीय संस्था हो। प्रचलित कानुनको अधीनमा रही इजाजत प्राप्त वित्तीय संस्थालाई ब्याङ्क भनिन्छ। ब्याङ्कले बचत सङ्कलन गर्ने, ऋण प्रवाह गर्ने, साख सिर्जना गर्ने, विप्रेषण कारोबार गर्ने, एजेन्सी सम्बन्धी कारोबार गर्ने गर्दछ। यसरी चाहिँ एउटा छोटो मिठो ब्याङ्कको परिभाषा र परिचयलाई चाहिँ हामीले लेख्न सक्यौँ भने परीक्षामा एकदम उत्तम हुन्छ। र त्यसको साथसाथमै नेपालमा यसको चाहिँ के कस्तो विकासक्रम रहेको छ है भनेर यहाँ चाहिँ अर्को प्याराग्राफमा राखेको छु। नेपालमा व्यवस्थित ब्याङ्किङ प्रणालीले विभिन्न बाधा अवरोधमा बीचमा 8 दशक पुरा गरेको छ। नेपालमा पहिलो वर्ष ब्याङ्कको रूपमा 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको पाइन्छ। यो नेपालको पहिलो ब्याङ्क हो साथीहरू है। बीचबीचमा यसरी क्वेसनहरू पनि काटिरहेको हुन्छ, जो चाहिँ वैकल्पिक क्वेसनहरूको लागि है। नेपालको पहिलो ब्याङ्क कुन हो भनेर आउँछ र म्याक्सिमम् साथीहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो भन्ने ध्यान जान्छ, बट त्यो चाहिँ होइन। र यसको सबैभन्दा पहिला चाहिँ ब्याङ्क स्थापना भएको नेपाल ब्याङ्क लिमिटेड हो। अहिले पनि एकदमै राम्रो ग्रोथका साथ अगाडि बढिरहेको छ नेपाल ब्याङ्क लिमिटेड। यसको स्थापना पनि हामीले याद गर्न जरुरी हुन्छ यदि हामी ब्याङ्क तथा वित्तीय संस्थाको इक्जाम दिँदैछौँ भनेपछि है। 1994 कार्तिक 30 गते यसको स्थापना भएको छ। सुरुमा केन्द्रीय ब्याङ्कले गर्ने केही कार्यहरू नेपाल ब्याङ्क लिमिटेडले गर्दै आएकोमा पछि केन्द्रीय ब्याङ्कको नै आवश्यकता महसुस गरी विक्रमसम्म 2013 वैशाख 14 गतेका दिन केन्द्रीय कार्यालयको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। हाल नेपालमा विक्रम सम्वत 2041-42 सालदेखि ब्याङ्किङ क्षेत्रमा उदारवादी अर्थनीति अवलम्बन गरिँदै आएको छ। र यहाँ चाहिँ मैले कुनै विद्वानहरूको एक दुईवटा ऊ राखेको छु सिद्धान्त। जी क्राउथरका अनुसार ब्याङ्क एउटा यस्तो संस्था हो जसले ग्राहकसँग भएको अतिरिक्त धन सङ्कलन गर्ने र सोबाट आवश्यक पर्नेलाई सापट्टि प्रदान गरी आफ्नो आय स्रोत बढाउँछ। र ब्याङ्कको मुख्य काम भनेकै साथीहरू है, ब्याङ्कको मुख्य काम भनेकै यति मात्रै हो कि खासमा भन्न खोजियो हो, जो चाहिँ राष्ट्र ब्याङ्क छोडेर अन्य ब्याङ्कहरू है। यहाँ चाहिँ यहाँदेखि यहाँसम्मको जो चाहिँ लाइन रहेको छ यति है त। ब्याङ्क एउटा त्यस्तो संस्था हो जसले ग्राहकसँग भएको अतिरिक्त धन सङ्कलन गर्ने र सोबाट आवश्यक पर्नेलाई सापट्टि प्रदान गरी आफ्नो आय स्रोत बढाउने काम गर्दछ है। बचत सङ्कलन गर्ने र ऋण लगानी गर्ने र ऋणबाट सामा ब्याज प्राप्त गरेर ब्याङ्कको के गर्ने हो त, आय स्रोत बढाउने काम मात्रै हो मुख्यमा। तपाईहरुले यही मात्र ध्यानमा राख्नुहोला र बाँकी चाहिँ विभिन्न अन्य सेवाहरू पनि दिइरहेका हुन्छन्। र यहाँ चाहिँ बैंकका प्रकार तथा वर्गीकरणहरू पनि राखेको छु मैले है। त्यहाँ चाहिँ परिभाषा भयो, परिचय भयो, त्यसपछि बैंकको सानो कामलाई पनि गरेँ र पछि पनि काम आउँछ नै है विस्तृत रूपमा। र यहाँ चाहिँ मैले बैंकको प्रकारहरू कति प्रकारका छन् भनेर राखेको छु। बैंक स्थापनाको उद्देश्य, बैंकको पुँजी र कार्यक्षेत्रका आधारमा बैंकलाई विभिन्न भागमा वर्गीकरण गर्ने गरिन्छ। प्रचलनका आधारमा हेर्दा विश्वमा केन्द्रीय बैंक, वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनीहरू स्थापना भई प्रचलनमा रहेका छन्। नेपालमा भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन है 2073 अनुसार बैंक तथा वित्तीय संस्थालाई चार भागमा वर्गीकरण गरिएको छ है। बैंक तथा वित्तीय संस्थालाई कति भागमा विभाजन गरिएको छ भनेर कहिलेकाहीँ क्वेसन आउन सक्छ, त्यो चाहिँ चार भागमा हो है। यसलाई पनि ध्यान दिनुहोला। र केन्द्रीय बैंकको रूपमा नेपालमा 2013 वैशाख 14 गते नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। यो कुरा अघि नै भनिसके है त। र यहाँ चाहिँ मैले बैंकका प्रकारहरू देख्न सक्नुहुन्छ। थुप्रै बैंकहरूको प्रकार हाम्रो नेपालमा कल्पना गरिएको छ, जस्तै कि केन्द्रीय बैंक भइहाल्यो एउटा, त्यसपछि वाणिज्य बैंकहरू भयो दुईटा, त्यसपछि विकास बैंकहरू, त्यसपछि वित्त कम्पनी, लघुवित्त है, पूर्वाधार विकास बैंक र छाया बैंक भनेर यसरी हाम्रो क्याटेगोराइज गरिएको छ। र यसको चाहिँ के कस्ता कार्य र भूमिकाहरू रहेका छन् म तल लेख्ने नै छु, विस्तृत रूपमा छ नै हाम्रो यस भिडियोमा र एकैछिनमा आउने नै छ साथीहरू है। भिडियो मन परिरहेछ भने साथीहरूले चाहिँ लाइक गर्नुहोला, जो जो साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूलाई चाहिँ आगामी दिनमा यस्तै भिडियोजहरू हेर्नलाई चाहिँ सबैभन्दा पहिला चाहिँ अवसर मिलोस्। ओके, तब लागौँ हामी अगाडितिर। यहाँ चाहिँ केन्द्रीय बैंकको सानो परिचय र केही कामहरू राखेका छौँ। एक नम्बरमा सरकारद्वारा स्थापित देशको मौद्रिक व्यवस्था सञ्चालन र नियन्त्रण गर्ने बैंकलाई केन्द्रीय बैंक भनिन्छ। केन्द्रीय बैंकले देशको आर्थिक तथा मौद्रिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। कुनै पनि देशको बैंक तथा वित्तीय संस्थाको सर्वोच्च निकायको रूपमा केन्द्रीय बैंक रहने गर्दछ। यानि कि हरेक देशमा चाहिँ एउटा एउटा केन्द्रीय बैंक हुन्छ, जसको चाहिँ बैंक तथा वित्तीय संस्थाको सर्वोच्च निकाय लास्टै जो चाहिँ प्रमुख हो त्यो भनेको केन्द्रीय बैंक नै रहनेछ है। इन्डियामा एउटा केन्द्रीय बैंक हुन्छ, जस्तो कि चाइनामा एउटा हुन्छ, हरेक देशमा एउटा एउटा केन्द्रीय बैंक चाहिँ हुन्छ र तिनीहरूको चाहिँ काम चाहिँ एउटै हुने गर्दछ, जस्तै कि सर्वोच्च निकाय भनेको त्यही हो भनेर रहेको छ नि, त्यस्तै हो। त्यसपछि अगाडि बढौँ। यसले मुलुकभित्रका अन्य बैंक तथा वित्तीय संस्थाहरू स्थापना तथा सञ्चालनका सम्बन्धमा स्पष्ट निर्देशन दिने, निरीक्षण तथा सुपरिवेक्षण गर्ने कार्य समेत गर्दछ। केन्द्रीय बैंकले नोट निष्कासन गर्ने, सरकारको आर्थिक सल्लाहकारको भूमिका। साथीहरू, यहाँनिर तपाईहरुले नोट गर्नुपर्ने कुरा के छ, बैंकको जो यो काम छ यो कामहरूलाई चाहिँ मजाले तपाईहरुले चाहिँ नोट गर्नुहोला। केन्द्रीय बैंकले नोट निष्कासन गर्ने, सरकारको आर्थिक सल्लाहकारमा भूमिका रहने, साख नियन्त्रण गर्ने, नियमित गर्ने, बैंकहरूको पनि बैंकका रूपमा कार्य गर्ने, बैंकहरूलाई इजाजत दिने है, तिनीहरूलाई नियमित र नियन्त्रण गर्ने, नियमन र नियन्त्रण गर्ने जस्ता कार्यहरू नेपालका सन्दर्भमा नेपाल राष्ट्र बैंकले नै नेपालको केन्द्रीय बैंक हो। नेपालमा केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना 2013 वैशाख 14 गते भएको हो है। किनकि यो धेरै ठाउँमा मैले राखेको छु, किनभने त्यो आवश्यक पनि हुन्छ। लगभग हरेक क्वेसनमा बैंक तथा वित्तीय संस्थाको यो क्वेसन आउने नै गर्दछ। र साथीहरू, केन्द्रीय बैंकका कार्यहरूलाई चाहिँ मैले यसरी एउटा एउटा पोइन्ट वाइज पनि राखिदिएको छु, ताकि तपाईहरुलाई चाहिँ पछि इक्जाममा लेख्न पनि सजिलो होस् र पोइन्टेडमा चाहिँ याद गर्न पनि सजिलो होस्। जस्तो कि क नम्बरमा देख्न सक्नुहुन्छ, नोट तथा सिक्का निष्कासन गर्ने। नेपाल राष्ट्र बैंकले नेपालको जति पनि प्रचलित नोट र सिक्काहरू छन् तिनीहरूलाई चाहिँ निष्कासन गर्ने गर्दछ है।
र यहाँ चाहिँ तपाईहरुले आफैले यो चाहिँ लेख्न पढ्न सक्नुहुन्छ, मैले त्यो चाहिँ बताइदिएँ। त्यसपछि ख नम्बरमा बैंक तथा आर्थिक सल्लाहकारका रूपमा काम गर्दछ। यसमा चाहिँ यसरी लेखेको छु, केन्द्रीय बैंक सरकारको ब्याङ्कर, आर्थिक सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट पनि हो। सरकारले केन्द्रीय बैंकसँग आर्थिक तथा मौद्रिक परामर्श लिने गर्दछ भने यस्तो विषयमा परामर्श दिनु केन्द्रीय बैंकको कर्तव्य समेत हुन जान्छ। सरकारलाई आवश्यक ऋण उठाउने, मुद्राको परिचालन गर्ने तथा वित्त नीति तर्जुमा गर्नका लागि आवश्यक परामर्श तथा सुझाव दिने काम पनि केन्द्रीय बैंकले नै गर्दछ है त। त्यसपछि साथीहरू, बैंकहरूको पनि बैंक भनेको चाहिँ के हो? मैले अघि पनि त्यो माथि भनेको थिएँ। केन्द्रीय बैंक बैंकहरूको पनि बैंक हो तथा सर्वोच्च निकायको रूपमा रहेको हुन्छ। जसरी सर्वसाधारण जनताको खाता अन्य बैंकहरूमा हुन्छ, ठिक त्यसै गरी बैंकहरूको खाता पनि केन्द्रीय बैंकमा खोलिएको हुन्छ। जसरी हामी तपाईको खाता कहाँ हुन्छ? बैंकहरूमा हुन्छ। र सबै बैंकको चाहिँ खाता कहाँ हुने गर्दछ, पैसा उनीहरूले कहाँ राख्छन् भनेपछि नेपाल राष्ट्र बैंकमा चाहिँ उनीहरूले आफ्नो पैसा, आफूसँग भएको पैसालाई त्यहाँ लगेर सुरक्षित राख्ने गर्दछन्। यसरी बुझौँ है त। त्यसपछि केन्द्रीय बैंकले अन्य बैंकको खाता खोल्ने, निक्षेप जम्मा गर्ने, उनीहरूलाई कर्जा र पुनः कर्जा प्रदान गर्ने, आवश्यक निर्देशन दिने, निरीक्षण, अनुगमन तथा सुपरिवेक्षण गर्ने, इजाजत दिने तथा इजाजत खारेज गर्ने आदि काम गर्ने भएकोले यसलाई बैंकहरूको पनि बैंक भनिएको छ है त। किन भनिएको छ थाहा पाउनुभयो नि त साथीहरू। बैंकहरूको पनि त्यहाँ खाता खोलिएको हुन्छ, बचत उनीहरूले पनि त्यहाँ जम्मा गर्छन्। उनीहरूलाई पनि कहिलेकाहीँ आवश्यक पर्यो, अप्ठ्यारो पर्यो भने नेपाल राष्ट्र बैंकले अन्य बैंकहरूलाई पनि ऋण प्रदान गर्ने, पुनर्कर्जा गर्ने, नियमन गर्ने, निर्देशन दिने, अनुगमन गर्ने है, सुपरिवेक्षण गर्ने, इजाजत पत्र दिने, अन्य यस्ता कामहरू गर्ने भएको हुनाले यसलाई चाहिँ बैंकहरूको पनि बैंक भनिएको हो है। त्यसपछि साख नियन्त्रण भनेर घ नम्बरमा रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले साखको सिर्जना गर्ने गर्दछन्। अर्थतन्त्रमा आवश्यक भन्दा बढी वा कम साख प्रवाह गर्दा अर्थतन्त्रलाई असरलाई गर्न केन्द्रीय बैंकले साख नियन्त्रण गर्ने नीति लागू गर्दछ। बजारमा नगद माग बढी हुँदा साखमा वृद्धि तथा नगद अत्याधिक हुँदा साखमा कटौती गरी अर्थतन्त्रलाई सन्तुलित बनाउने कार्य केन्द्रीय बैंकले गर्दछ। त्यसपछि अङ्ग नम्बर अन्तिम ऋणदाता। अन्तिम ऋणदाता भनेको के हो है? केन्द्रीय बैंक बैंक तथा वित्तीय संस्थाहरूको लागि अन्तिम ऋणदाता हो। यस बैंकले सङ्कटमा परेका बेला अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई ब्याज वा बिना ब्याजमा ऋण दिने गर्दछ। यसका साथै केन्द्रीय बैंकले अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई पुनः कर्जा समेत दिने काम गर्ने भएको हुँदा यो बैंकहरूको पनि बैंक हो या अन्तिम ऋणदाता हो। त्यसपछि चाहिँ बैंकहरूले अन्य ठाउँबाट ऋण पाउन गाह्रो हुन्छ है त। च नम्बरको राष्ट्र ऋण सम्बन्धी कार्य। सरकारलाई आवश्यक पर्ने आन्तरिक ऋण उठाउने कार्य समेत केन्द्रीय बैंकले गर्दछ। यस बैंकले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन सरकारी ऋणपत्रहरू मार्फत विभिन्न बैंक तथा वित्तीय संस्था साथै राज्यका नागरिकहरूबाट ऋण उठाई सरकारलाई उपलब्ध गराउँछ। त्यसैगरी 6 नम्बरमा मौद्रिक नीति निर्माण। केन्द्रीय बैंकले मुलुकको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार प्राप्त गरेको हुन्छ। मुलुकको मौद्रिक अवस्थालाई ध्यानमा राखी केन्द्रीय बैंकले मुद्राको मात्रा तथा आपूर्तिसँग सम्बन्धित यो नीति केन्द्रीय बैंकले निर्माण गर्छ र कार्यान्वयन समेत गराउने गर्दछ है। मौद्रिक नीति भनेको के हो भनेर भन्यो भने पनि यो कुराहरू तपाईहरूले त्यसमा समावेश गर्न सक्नुहुन्छ। र ज नम्बरमा अन्य बैंकहरूलाई इजाजत दिने, नियमन गर्ने तथा नियन्त्रण गर्ने, यी कुराहरू चाहिँ अघि नै भनिसकेका छौँ। तैपनि बैंक तथा वित्तीय संस्थाहरूलाई कारोबार गर्न अनुमति तथा इजाजत दिने र इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले प्रचलित ऐन तथा कानुन केन्द्रीय बैंकको मार्गनिर्देशनमा रही कारोबार गरिरहेका छन् वा छैनन् भनी निरीक्षण, सुपरिवेक्षण तथा नियमन गर्ने कार्य केन्द्रीय बैंकले गर्दछ। यसका साथै प्रचलित ऐन र निर्देशन विपरीत कार्य गरेमा त्यस्ता बैंक तथा वित्तीय संस्थालाई सचेत गराउने तथा इजाजत पनि रद्द गर्न सक्ने पनि केन्द्रीय बैंकले नै गर्दछ। त्यसपछि साथीहरू, केन्द्रीय बैंकको काम सकेपछि वाणिज्य बैंकहरू। वाणिज्य बैंक भनेको राष्ट्रिय वाणिज्य बैंक मात्रै वाणिज्य बैंक होइन, अन्य पनि वाणिज्य बैंकहरू छन् है त। यहाँ देख्न सक्नुहुन्छ वाणिज्य बैंकको परिभाषा कस्तो रहेको छ त। केन्द्रीय बैंकको अधीनमा रही मूलतः मुलुकको आर्थिक विकास गर्ने, वित्तीय एजेन्टको भूमिका खेल्ने, निक्षेप सङ्कलन गर्ने तथा कर्जा प्रवाहको माध्यमबाट मुनाफा आर्जन गर्ने उद्देश्यले स्थापित बैंकलाई वाणिज्य बैंक भनिन्छ। वाणिज्य बैंकहरूलाई पहिलो वर्गको वा क वर्गको बैंक पनि भनिन्छ। मुलुकमा छरिएर रहेका पुँजीहरूलाई सङ्कलन गरी सो पुँजीलाई आवश्यक पर्ने क्षेत्रमा ऋण प्रवाह गरी नाफा कमाउनु बैंकको प्रमुख कार्य हो। बैंक सँगसँगै वाणिज्य बैंकहरूले देशमा गरिबी निवारण गर्न, मुलुकमा उद्योग तथा वाणिज्य क्षेत्रको विकास गर्न, कृषिमा आधुनिकीकरण गर्न, जलविद्युत एवं पर्यटनको क्षेत्रमा कर्जा लगानी गरी सोको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको देखिन्छ। नेपालमा हाल वाणिज्य बैंक हुनका लागि न्यूनतम चुक्ता पुँजी 8 अर्ब हुनुपर्ने कानुनी व्यवस्था रहेको छ भने पछिल्लो तथ्याङ्क अनुसार नेपालमा हाल वाणिज्य बैंकको क वर्गको मुलुकको सङ्ख्या पहिला 27 थियो साथीहरू, पहिला 27 नै लेखेको छु, अहिले चाहिँ 18 या 20 भन्दा माथि छैन है, ठ्याक्कै थाहा भएन अहिले मलाई चाहिँ। यो चाहिँ डाटा अलि ऊ छ, पुरानो छ। नेपालको सन्दर्भमा राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, त्यसै गरी Nepal bank limited, Everest bank limited, Siddhartha Janata bank limited, Mega, Nabil, Machhapuchhre है, एनआइसी एसिया आदि चाहिँ के हुन् त क वर्गका बैंक हुन्, जो चाहिँ वाणिज्य बैंक भनिन्छ। र तिनीहरूको कार्य चाहिँ यसरी रहेको छ। कार्यहरूलाई चाहिँ पनि तपाईँले भिडियोलाई पज गरेर लेख्न सक्नुहुन्छ। अब भिडियो चाहिँ बिस्तारै लामो हुँदै गइरहेको छ, त्यो भावनाले मैले चाहिँ लघुवित्त सम्बन्धीको पनि कार्यहरूलाई देखाउन गइरहेको छु बिस्तारै तलतिर। यसरी चाहिँ तपाईँले यो वाणिज्य बैंकको क नम्बरमा निक्षेप सङ्कलन गर्ने, ख नम्बरमा कर्जा प्रवाह गर्ने, ग नम्बरमा विदेशी विनिमय कारोबार गर्ने कुराहरूलाई चाहिँ यो जो व्याख्या गरिएको छ त्यसलाई चाहिँ भिडियो पज गरेर मजाले नोट बनाउनु होला है। र सुन चाँदी खरिद बिक्री गर्ने, 6 नम्बरमा परियोजना तथा ठुला जलविद्युत आयोजनामा लगानी गर्ने, 6 नम्बर सरकारी कारोबार सञ्चालन गर्ने। त्यसपछि आयो साथीहरू विकास ब्याङ्कहरू। 3 नम्बरमा चाहिँ विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क देख्नुहुन्छ नि, जस्तो कि थुप्रै छन् है। यहाँ अहिले आउँछ कुन कुन ब्याङ्कहरू चाहिँ डेभलपमेन्ट ब्याङ्क हुन् भनेर। यो के भन्छन्, डेभलपमेन्ट ब्याङ्क खोल्नको लागि पहिला चाहिँ न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड हुनुपर्ने प्रावधान रहेको छ। हाल चाहिँ चेन्ज भयो कि भएन ठ्याक्कै थाहा भएन, त्यो पनि हजुरहरूले हेर्नुहोला। विकास ब्याङ्क चाहिँ 19वटा रहेका छन् भनेर यो चाहिँ अलि ओल्ड नै हो, जसमा चाहिँ कुन कुन विकास ब्याङ्क पर्न सक्छन् भनेपछि जस्तो कि तपाईँहरूले आजभोलि सुन्नुभएको लुम्बिनी विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, ज्योति विकास ब्याङ्क है, अनि कृषि विकास ब्याङ्क हो। यी ब्याङ्कहरू चाहिँ ख वर्गका ब्याङ्क हुन् र जसलाई चाहिँ विकास ब्याङ्क भन्ने गरिन्छ। विकास ब्याङ्कका कार्यहरू पनि लगभग केन्द्रीय ब्याङ्क जस्तै मिल्दाजुल्दा छन्, तर सबै चाहिँ छैनन् है। यहाँ देख्न सक्नुहुन्छ निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने, यो त सबै ब्याङ्कहरूमा चाहिँ हुन्छ। विदेशी विनिमय सम्बन्धी कार्य गर्ने, घ नम्बरमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने, त्यसपछि अङ्ग नम्बरमा केन्द्रीय ब्याङ्कले तोकेका अन्य कार्यहरू गर्ने। त्यसपछि वित्त कम्पनी आए जो चाहिँ ग वर्गका हुन्छन्, सी क्लास ब्याङ्क भनिन्छ है। वित्त कम्पनीहरूमा यो चाहिँ चुक्ता पुँजी साथीहरू 80 करोड हुनुपर्ने व्यवस्था पुरानो रहेको थियो। अब नयाँमा चाहिँ के कस्तो छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। ती कस्ता कस्ता ब्याङ्कहरू छन् तपाईँहरूले सुन्नुभएको होला नाम, जस्तो मञ्जुश्री फाइनान्स, युनाइटेड फाइनान्स त अहिले छैन, पोखरा फाइनान्स अनि गुडविल फाइनान्स, रिलायन्स फाइनान्स, यी कम्पनीहरू भाग जो चाहिँ हुन्छन्, जो चाहिँ बैंक नै हुन्, सी क्लास या ग वर्गको बैंक यहाँ देख्न सक्नुहुन्छ है, ग वर्गका ब्याङ्कहरू हुन्। त्यसपछि यिनीहरूको काम पनि यहाँ देख्न सक्नुहुन्छ। कमा ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने, कर्जा प्रवाह गर्ने, सरकारी ऋण पत्र खरिद बिक्री गर्ने, राष्ट्र ब्याङ्कको स्वीकृति लिई विदेशी मुद्राको कारोबार गर्ने है। अङ्ग नम्बरमा सवारी मेसिन औजार उपकरणका लागि हायर पर्चेज कर्जा समेत उपलब्ध गराउने। त्यसपछि आयो वित्त, लघुवित्त कम्पनीहरू जो चाहिँ लघुवित्त ब्याङ्क घ वर्गको ब्याङ्क हुन्। ग्रामीण क्षेत्रमा यहाँ देख्न सक्नुहुन्छ ग वर्गको परिभाषा, ग्रामीण तथा दुर्गम क्षेत्रमा रहेको समुदायलाई लक्षित गरी ससानो परिमाणको बचत सङ्कलन गर्ने तथा सो निक्षेपलाई ससानो परिमाणमा कर्जा उपलब्ध गराउने संस्थालाई लघुवित्त कम्पनी भनिन्छ। लघुवित्त भनेको के हो भनेर पनि क्वेसन्स आउने गरेको हुन्छ। यसमा चाहिँ लघुवित्त कम्पनीहरूले निक्षेप पनि सङ्कलन गर्न पाउँछन् र कर्जा वितरणलाई प्रभावकारी बनाउन सामुदायिक स्तरमा समूहको निर्माण गर्ने गर्दछन् र सोही समूह मार्फत निक्षेप सङ्कलन गर्ने र कर्जा प्रवाह गर्ने गर्दछन्। नेपालको सन्दर्भमा लघुवित्त कम्पनीलाई घ वर्ग राष्ट्रिय स्तरका लघुवित्त कम्पनीको न्यूनतम चुक्ता पुँजी 10 करोड हुनुपर्ने प्रावधान रहेको छ। नेपालमा निर्धन उत्थान, कालिका लघुवित्त, मिरमिरे लघुवित्त, एनएमबी लघुवित्त, स्वावलम्बन लघुवित्त, थुप्रै लघुवित्तहरू रहेका छन्। तपाईँहरूले सुन्नै भयो होला। तिनीहरूको चाहिँ काम कर्तव्य के रहेको छ भनेर यहाँ चाहिँ मैले लेखिदिएको छु साथीहरू। तपाईँहरूले चाहिँ यसलाई चाहिँ पोइन्ट वाइजमा याद गर्न सक्नुहुन्छ है। जस्तो कि क नम्बरमै लेखेको छ समूह निर्माण गर्ने तथा समूहको बचत सङ्कलन गर्ने। ख नम्बरमा समूह निर्माण गरी लघु कर्जा प्रदान गर्ने। घ नम्बरमा लघु कर्जा सम्बन्धमा समूहका सदस्यलाई परामर्श दिने। घ नम्बरमा लघु उद्यम कर्जा सिर्जनाका लागि वित्तीय तथा परामर्श सहयोग गर्ने। र अर्को नम्बरमा राष्ट्र ब्याङ्कले तोकेको अन्य कार्यहरू पनि गर्ने। त्यसपछि पूर्वाधार विकास ब्याङ्कहरू, छाया विकास ब्याङ्कहरू यसरी चाहिँ रहेको छ है त। यी कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ नोट बनाएर याद गर्नुहोला। इक्जाममा आउन सक्ने अति सम्भावित कुराहरू रहेको थियो। र आजको यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। भिडियो चाहिँ अलि बिस्तारै लामो भए पनि तपाईँहरूको लागि जानकारीमूलक रहेको छ। ओके, फेरि पनि यस्तै भिडियोजहरू लिएर आउने नै गर्नेछौँ। त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला। Okay, bye bye, see you next video.